रुपन्देहीमा मत्स्य कृषकहरू मिलेर मत्स्य महोत्सव आयोजना गर्दैछन्। माछाको व्यावसायिक प्रवर्धन गर्ने मुख्य उद्देश्यले रूपन्देहीको सियारी गाउँपालिकामा प्रदेशमै पहिलो पटक बृहत मत्स्य कृषि तथा माघी महोत्सव हुन लागेको हो। रूपन्देही माछाका लागि उर्वर ठाउँ रहेको यहाँका चारवटा गाउँपालिकामा माछा सुपर जोन कार्यक्रम लागू भएकोले यसको बजार विस्तार गर्न र कृषि क्षेत्रकै विकासमा योगदान पुर्याउन महोत्सव आयोजना गरिएको हो।
पुराना माछालाई, बासी माछालाई, विदेशबाट आउने माछालाई विस्थापित गर्दै यहाँका माछालाई स्थापित गर्नका लागि अनि यहाँको किसानलाई अरू प्रेरित गर्नका लागि हामीले यो मेलाको आयोजना गरेका हौँ।
रूपन्देहीको उत्पादनले माछामा मुलुकलाई नै आत्मनिर्भर बनाउन सकिने र भारतमा समेत माछा निर्यात गर्न सकिने सम्भावना रहेकोले किसानलाई यसतर्फ प्रोत्साहन गर्न लागि हो।
कृषिमा पनि विभिन्न किसिमको आधुनिकीकरण ल्याई हामीले कृषिमा चाहिँ आत्मनिर्भर बनाउने, हाम्रो किसानहरूलाई उत्प्रेरित गर्ने हिसाबले चाहिँ हामीले यो महोत्सव चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ आयोजना गरेका हौँ।
लुम्बिनी आएका बाह्य पर्यटकले सियारीमा हुने माछा महोत्सवको अवलोकन गरेर माछाका परिकारको स्वाद लिनुका साथै विभिन्न जात जातिका संस्कृतिको अवलोकन गर्न सक्नेछन्।
माछाको पकेट एरिया भएको हुनाले हामी यो कृषकहरूलाई मत्स्य पालनमा आकर्षण गर्नका लागि र कृषिमा आत्मनिर्भर गराउनका लागि यो महोत्सव सञ्चालन गर्न गइरहेका छौँ।
सियारी, मायादेवी, शुद्धोधन र गैडहवा गरी चारवटा गाउँपालिकामा सञ्चालित माछा सुपर जोनमा वार्षिक 1 अर्ब रुपियाँ बराबरको माछा उत्पादन हुने गरेको छ। जिल्लामा रहेका 50वटा जिउँदो माछा पसलमध्ये सुपर जोनमा मात्रै 16वटा रहेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।